साथीहरू, welcome to mix blogger. बिहानको चाहिँ 7 बजिसक्यो अनि म चाहिँ रेडी स्टेडी गो। जुत्ता चाहिँ लाइन है गाइजहरू, बर्खाको टाइम छ, क्याच क्याच हिलो हुन्छ। अनि म चाहिँ कहाँ जाँदैछु एक्लै? म जाँदैछु गाउँ बारीबिसे, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला बारीबिसे, अनि गाउँको नाम चाहिँ बथली है। अनि बाजे बितेको भन्ने हजुरहरूलाई थाहा छँदैछ, जसले चाहिँ रेगुलर हेर्नुहुन्छ मेरो भिडियो। अनि उहाँको चाहिँ 10 दिनको काममा जाँदैछौँ। हाम्रोतिर चाहिँ 10 दिनै बारिन्छ जुठो। अनि उता गाउँमा बार्नु भएको छ मामाले, एउटा मामाले। अनि त्यता चाहिँ अब उता पशुपतिमा चाहिँ नमराज हुनुहुन्छ। म चाहिँ गाउँतिर जानु पऱ्यो, नमराज भएको भए म जानु पर्थेन गाउँ। अनि गाउँमा जाने के अरे गाडीको नाम सुन्ने बित्तिकै वाक वाक लागेर आउँछ साथीहरू। कतिको प्याक होला बस, देखाउँला है साथीहरू, एकछिनपछि भेटौँला, बाई। साथीहरू, यहाँ चाहिँ म बसको वेट गर्दैछु है। अनि 2 दिन चाहिँ चक्काजाम भएको थियो, हिजोबाट बस खुलेको। अनि कतिको प्याक हुन्छ। अनि गाडीको नाम सुन्दै मलाई चाहिँ लागिसक्यो वाक वाक। मैले पानी धरी पनि खाएर आएको छैन है, पेट हुडालेर आइसक्यो तै पनि। अब वेट गर्ने है बसको, कतिको प्याक होला बस चाहिँ। साथीहरू, बस कुर्दा कुर्दा 1 घन्टै भयो ट्याक्कै, खालि चरीकोटको मात्रै आउँछ भने बारीबिसे त एउटा नि आएन 1 घन्टाभित्रमा। हट, थाकेँ यार। साथीहरू, यता चाहिँ एक्सिडेन्ट भयो। साथीहरू, टाइम चाहिँ 10 बज्यो र भर्खर म चाहिँ ओर्ली। अब बारीबिसे सुनसान रहेछ है बारीबिसे पनि। ल साथीहरू, म चाहिँ अब एकछिन बुवालाई थाहा छैन म बारीबिसे आएको छु भनेर, यसो गएर प्र्याङ्क गर्छु है त, कस्टमर बनेर। यसरी मुख छोपेर बोल्न पर्ला, नत्र त चिनिहाल्नुहुन्छ।
ल साथीहरू, फलामको पसल चाहिँ यहाँ सार्नु भएछ हाम्रो बुवाले।
अङ्कल, यता हँसिया पाइन्छ?
हजुर?
हँसिया पाइन्छ?
के भन्नुभयो?
हँसिया पाइन्छ, हँसिया?
हँसिया पाइन्छ।
कति जाने छ?
कस्तो खालको चाहिने? असली मात्रै छ, नक्कली छैन। असली भन्ने मतलब अब बेग्लै हो कि अब त्यो गाडीको।
कति से जाने हो?
यसको 550।
कतिसम्म आउँछ?
हजुर?
कतिसम्म आउँछ?
500सम्म।
के बौला, चिनेन बुवाले मलाई। प्र्याङ्क भयो बुवा।
के मैले त अर्कै मान्छे होला।
थुक्क। झुक्काएँ मैले भिडियो बनाएरै।
चस्मा लाएर के अरे मुख छोपेर।
प्र्याङ्क बने बुवा, चिनेन, हँसिया ससिया देखाएर रेट सेट भन्यो। अहह, थाहा थिएन नि त बुवालाई म आउने भनेर। चाहिँ एकदमै सक्सेसफुल भयो, बुवाले हँसिया देखाएर रेट सेट पनि भन्नुभयो, हाँस उठ्यो के भगवान्। अनि म चाहिँ हिँडेँ है, मलाई चाहिँ एकदमै हतारै छ, केही खाएको पनि छैन। अब गएर यसो पेट पूजा गर्नु पऱ्यो, किनमेल छ किनमेल गर्नु पऱ्यो। स्याहार बारीबिसे खोला देखाएन भने त के काम है साथीहरू। हेर्नु होला हाम्रो बारीबिसेको खोलो। पहिला चाहिँ केही नभनिकन पेट पूजा गर्न आएँ साथीहरू म। गाइज, बारीबिसे आएर थुक्पा नखाने पनि कोही हुनुहुन्छ? यस्तो टेस्टी पाउँछ कि थुक्पा, वाउ। साथीहरू, खाजासाजा खाएर मेरो किनमेल पनि झोलामा छ, मैदा सैदा अनि यताउति किनेँ। अब रक्सी चाहिँ गाउँबाट नै किन्नेछु, यहाँबाट किन आनु। अब चाहिँ म चाहिँ बुवासँग जानेछु है बाइकमा, बुवा आउँदै हुनुहुन्छ।
आउनुभयो बुवा चाहिँ फाइनल्ली, उहाँसँगै जाने हो म चाहिँ। ल बुवासँगै अब चाहिँ बाइकमा जानेछौँ गाउँ। सलाइले लाइटर खोजिरहेको छ होइन।
तल गएर बस्ने त केटा मान्छे
काँडे सेलो।
काँडा त हुन्छ नि नदीको। यो टमाटर भन्दा त बरु यो सब्जी हालेको
साथीहरू, लगभग म 11:30 12 बजी त गाउँ नै पुगिसकेको थिएँ। अनि गाउँ पुगेर एकछिन रेस्ट सेस्ट गरेँ। अनि यो चाहिँ 3-4 बजीको क्लिप हो। अनि उहाँहरू चाहिँ सेल पकाउनलाई आउनुभएछ। हेर्नु न कति राम्रो बनाएको थियो कि सेल, एकदम मिठो पनि थियो, प्लस गोलो हातले स्वाइँ स्वाइँ, को कोलाई हातले सेल हाल्न आउँछ भन्नु होला है, मलाई चाहिँ आउँदैन। अनि यो चाहिँ भोलि कामको लागि हो। अनि बेलुकै पकाइराख्नु भएको छ, भोलि नभ्याउने भएर। मेरो पनि युट्युब च्यानल छ के, भ्लग। ल साथीहरू, गाउँ डुल्ने बस्ने, अब फेरि तलतिरै जानु पर्यो। यसो माथितिर आएको थिएँ म, अब फेरि तलतिरै जानु पर्यो। जाँड रक्सी चुरोट कति नजिकै के यो पहाड त। एकछिन डुलेर आउँदा साथीहरू हेर्न सक्नुहुनेछ, दुईजनाले कति छिटै यति धेरै सेल हालिसक्नु भएछ के। ढुङ्गा खोपेर बनाउनु भएको रहेछ पहिलाको रे है साथीहरू, एन्टिक पिस। मिसिन चाहिँ मिसिनै हाल्नु भएको रहेछ है। ल है साथीहरू, मस्त ठुलो पानी आयो। म चाहिँ माथिल्लो घर आएको थिएँ, यहीँ अड्केँ। अब के पानी परिरहेछ साथीहरू, त्यही भएर म यहाँ बसिरहेको। पानी रोकिएपछि चाहिँ फेरि तल जानेछु, तल माथि तल माथि, यही हो काम अब। ल है साथीहरू, पानी चाहिँ टक्क रोक्यो।
लाइन्दा चप्पल चप्पल
अनि हामी चाहिँ अब जाँदैछौँ मिनरल वाटर ल्याउन है त, गाउँको प्योर ओरिजिनल मिनरल वाटर है।
गाउँको यस्तै हो भन न।
गाउँको पानी यस्तै हो,
डोको चाहियो नि। हजुर घुम्सेले त माथि गएर थिचेको छ अनि त्यहाँ सुन तल्लाई त्यहाँ माछा भएको ठाउँमा धुली।
कति नजिकै माउन्टेनहरू।
तिमीहरूकै बोजू नै हो म। अनि सहरमा हुर्क्यौ नि, केस काटेर परेली खुर्क्यौ नि भनेर।
ल अर्को नि भन्ने एउटा, यति हो।
न
ल
त्यति नै।
भर्खर भ्याउने बच्चा रहेछ।
यसरी पल्टाउन, यतापट्टि हेरौँ न, ढाडपट्टि।
ढाडपछि उ त्यस्तो हुन्छ ती चिल्लो आँखा त्यो हो काला काला चाहिँ।
यो आँखा मिठो हुन्छ बुढा खायो भने।
अँ।